काँक्रा टिपाइ भयो ससुरेले लाने खरसाङ। चाहिँ हेरिहाल्नुहोस् एकदम। रिम्बिकमै फर्स्ट टाइम हामीले यो के अरे फलायौँ ब्रसेल्स स्प्राउट्स भन्ने है। कस्तो मजाको मसिनो कलिलो वाइटमा हो, एकदम दामी फुलिरहेको छ हेर्नुहोस् है। बजारमा भने यो 30 रुपियाँको एक मुठा भइहाल्यो। ठाडे खोर्सानी चाहिँ फलेको हेर्नुहोस् है। मल्टिफ्लोरा चाहिँ ललो भाइलाई पनि धोएर टिलिक्क टक्क देख्छु। भोलि खरसाङ जानुको लागि रेडी छ। शुभ बिहान सबैलाई है। र आज फुलपाती, त्यसैले गर्दा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई फुलपातीको हार्दिक मङ्गलमय शुभकामना। र हाम्रो रिम्बिक बजारमा चाहिँ गरिमा वेलफेयर सोसाइटीले शोभायात्रा पनि निकाल्नेछ आज है रिम्बिक अप्पर बजारमा। र आफ्नो आफ्नो जातीय पोसाकहरू लगाएर इन्भिटेसन आएको थियो आइदिनु भनेर है। तर म चाहिँ अब त्यहाँ जानु चाहिँ भ्याउँदिनँ, किनकि आज त्यहाँनिर फेरि अन्डर 16 नानीहरू कर्नर स्टोन र सेवक माझमा फुटबल फाइनल पनि छ। र अब त्यो चाहिँ आज मिस गर्नेछु, किन भन्दाखेरि चाहिँ आज हाम्रो पनि बाँसपट्टिमा चाहिँ सेमी फाइनल म्याच छ फुटबलकै भेटरन म्याच। त्यसले गर्दा म चाहिँ बाँसपट्टि जानै पर्ने हुन्छ र म चाहिँ अहिले बाँसपट्टितर्फ गइरहेको छु है। अब बाँसपट्टिमा आजको म्याच र हाम्रो भेटरन म्याचको के कस्तो अपडेट हुन्छ तपाईँहरूलाई सेयर गर्नेछु है। र फेरि पनि एकपटक तपाईँहरू सम्पूर्णलाई फुलपातीको हार्दिक मङ्गलमय शुभकामना भन्दै हेर्दै गर्नु होला भ्लग। शुभ बिहान सबैलाई। मल्टिफ्लोरा चाहिँ यसरी फुल्दैछ हेर्नुहोस् है। बजारमा भने यो 30 रुपियाँको एक मुठा भइहाल्यो। एक मल्टिफ्लोरा चाहिँ हेर्नुहोस् है, त्यस्तो यसपालि चाहिँ बुसी चाहिँ भएन, तर पनि यत्तिको दामी भएको छ। ए हेरिहाल्नुहोस्, यो चाहिँ वाइटमा हो, एकदम दामी फुलिरहेको छ हेर्नुहोस् है। यसपालि तर मल्टिफ्लोरा प्रायः जस्तो ठाउँमै त्यस्तो खासै बुसी भएन है। यो भयो हो दामी। यो हेरिहाल्नुहोस् पिङ्कमा, लाइट पिङ्कमा कस्तो चाहिँ दामी भएर आउनुहोस्। आम्मामामा, यो पिङ्क चाहिँ भर्खर कोपिला लाग्दैछ। यो चाहिँ नयाँ अलिक ढिलो फुल्ने रहेछ, तर यो चाहिँ दामी दामी फुल्यो हो। अन्त तपाईँको योमा पनि दामी फुलेको छ हाम्रो, हेर्नुहोस् यो दामी फुलेको छ। अर्को पालि चाहिँ तपाईँहरूलाई अब मल्टिफ्लोराको बिजन चाहियो भने चाहिँ पहिला सम्पर्क गर्नुहोस् नेक्स्ट इयरको लागि चाहिँ। हरेक तपाईँले हरेक कलरमा पाउनुहुन्छ देख्नुहुन्छ ल, धेरैवटा कलरमा छ है। यो चाहिँ हाम्रो ब्रसेल्स स्प्राउट्स भन्ने कोपी हेर्नुहोस् है, मसिनो बन्दकोपी। आज चाहिँ म यो टिपेर चाहिँ आज चाहिँ यसको फ्राई राइससँग बनाइ खानु पऱ्यो, कस्तो हुँदो रहेछ। रिम्बिकमै फर्स्ट टाइम हामीले यो के अरे फलायौँ ब्रसेल्स स्प्राउट्स भन्ने है कोपी। यस्तो साइजको हुँदो रहेछ मसिनो। हेर्नु चाहिँ अब हाम्रोतिर कहीँ रोप्दैन, हामीले यसपालि फर्स्ट टाइम ट्रायल गरेको, दामी हुँदो रहेछ यो चाहिँ हुन्छ हो। तर साइज चाहिँ मसिनो, अब यसलाई चाहिँ दुध चिरा पारेर मासुहरूसँग खाने एकदम दामी हुँदो रहेछ हो। म चाहिँ अब फ्राई राइसमा हाल्ने। यो हेर्नुहोस् है, यस्तो छ यो कोपी चाहिँ हाम्रोतिर चाहिँ फर्स्ट टाइम हामीले फलाएको यो कोपी। यो साइज चाहिँ यस्तो हुँदो रहेछ भित्र, यो मसिनो फलेकै टिपेर चाहिँ खाने हो यसरी तलसम्म फलेको हेर्नुहोस्। यसलाई चाहिँ अब यसरी दुधु चिरा पारेर चाहिँ पर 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 प्याजसँग भुट्छु हो। हेर्नुहोस् है यहाँ कस्तो मजाको मसिनो कलिलो क्याबेज जस्तो देख्ने। लो फ्राई राइसमा हाल्दै मैले। जय श्रीराम, मुला उखाल्दा पनि जय श्रीराम भन्नु पनि। ल मुला हेर्नुहोस् है कस्तो दामी हुन्छ। आम्मामा मुला चाहिँ हेरिहाल्नुहोस् एकदम अर्ग्यानिक मुला, कत्रो कत्रो हुन्छ हाम्रोतिरको मुला। हाम्रो ललो भाइलाई पनि धोएर टिलिक्क टक्क देख्छु। भोलि खरसाङ जानुको लागि रेडी छ, रिम्बिक टु खरसाङ। अब बिचरा भोलि काँक्रा टिपाइ भयो ससुरेले लाने खरसाङ गिफ्ट।
कोसेली।
कसैले हेर्नुहोस् है, रलपल हो काँक्रामा अब सकेकै बिउ मात्रै छ अब त्यही। टमाटर पाकेको हेर्नु, रातो रातो भएर यता भित्रतिर पनि पाक्दैछ। इस्कुस र टमाटर चाहिँ सँगै छ नि त हौ। आम्मा लु उहाँ थियो नि इस्कुससँगै फलेको टमाटर, झुप्पा झुप्पा है। टमाटर चाहिँ यसपालि चाहिँ चिप्ले चाहिँ यहाँ उम्रेको रहेछ है, हेर्नुहोस् है। आम्मा लु एक छाक चाहिँ रहेछ आलुसँग मिक्स गरे नि।
म चाहिँ अहिले हिँड्दै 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 गैरी गाउँ आइपुगेँ है। गैरी गाउँ फाटक आइपुग्नु आँटेँ। फाटकदेखि चाहिँ मैले गाडी पाउँछु। प्रेसिडेन्ट सर चाहिँ तलबाट गाडी लिएर आउँदैछ है फाटकसम्म। अब यता चाहिँ हाम्रो गाउँको चाहिँ बाटो यस्तो अलिक रफ छ, अफरोड भनौँ न। यसले गर्दा चाहिँ अब सानो गाडीहरूलाई चाहिँ अलिक यहाँ चाहिँ तान्नु हम्मे हम्मे नै पर्छ, गाह्रो पर्छ। त्यसले गर्दा उता तल पिस रोडसम्म चाहिँ गाडी आउँछ, त्यहाँसम्म चाहिँ अब म हिँडेर जाँदैछु। अब यहाँ हाम्रो गाउँको बाटो पनि यस्तो छ, कुनै न कुनै दिन बनिन्छ होला। अब धेरै सालदेखि हामी प्रतीक्षामै छौँ, आशमै छौँ हो। अब मेरो पनि सानो गाडी छ माथि, यहाँबाट चाहिँ यो उकालो चाहिँ अब यस्तो छ बाटो होइन नि, सानो गाडीलाई चाहिँ नि यहाँ चाहिँ अब यस्तो साह्रो पर्छ कि उकालोमा चेसेस ठोकेर गडाक्रो घुडुक हुन्छ हो। तर के गर्ने अब यस्तै छ हाम्रो पहाडको स्थिति है। म चाहिँ अब टक्क पिस रोड निस्किनु आँटेको चाहिँ, हेर्दै गर्नु होला ब्लग। घोगामै मकै उम्रिँदै यस्तो हुँदैछ हेर्नुहोस् है। आम्मामा, मकैको घोगामै मकै उम्रेको हेर्नु यहाँ। हाम्रो प्रेसिडेन्ट धनकुमार सर चाहिँ आजको टिम म्यानेजर है। टिम कस्तो ल्याउनु भएको छ आज?
आज टोटली हाम्रो दार्जिलिङ अनि बिजनबारीबाट ल्याएकी छौँ है। र भर्सक हामीलाई आजको चाहिँ जो फुटबल प्रतियोगिता छ त्यो हामीले अवश्य जित्छौँ भन्ने हामीले आशा राखेका छौँ।
हामी फाइनलमा पुग्छ है।
र टिमहरूलाई पनि अहिले भर्खरै हामीले आफ्नो आफ्नो प्र्याक्टिस गर्नुको लागि हामीले ग्राउन्डमा उतारिसकेका छौँ है।
हजुर,
र मलाई भरोसा छ कि अवश्य नै हामी फाइनलमा प्रवेश गर्छौँ भनेर हामीले आशा राखेको छौँ भन्दै म यो सानो मेसेज यही राख्न चाहन्छु। Bye bye.
ल धन्यवाद। नेपाल भेनस एफसीको खेलाडीहरू पनि ग्राउन्डमा आइसकेको छ है। भेटरन म्याच सुरु हुने आँट्यो यहाँनिर हाम्रो Rimbic ex army association versus Nepal Venus एफसीको माझमा। पहिलो गोल गर्न सफल यहाँ रिम्बिक पूर्व सैनिक सङ्गठन।
यस्तो गोलको त इन्तजार थियो त अन्त। गोल अब अरे झन्डै भएको गोल।
झन्डैले है, झन्डैले। गेम सुरु भएको यहाँ एक मिनटभित्रै हाम्रो रिम्बिक एक्स आर्मीले एक गोल गर्न सफल भइसकेको छ है। भेनस एफसी गोलको खोजीमा। दामी किप्पर चुम्बक जस्तो।
First time, first time, first time. आमा
आमा गोल! झन्डैले। दामी छ, दामी।
आमा लु
गोल!
दामी, ल दामी दामी
झन्डैले फेरि एट्याक राम्रो छ रिम्बिक एक्स आर्मीको गोट।
दामी दामी क्लियर।
नेपालले पनि एक गोल हालेको छ यहाँनिर है। थिच्नु चाहिँ पाएन तर नेपालबाट पनि एक गोल दामी गोल हालेको छ भर्खर। गोल! आमामामामामा, दामी दामी, गुड ट्राई। ओहो, गुड ट्राई, गुड ट्राई। एकदमै म्याच दामी चल्दैछ यहाँनिर चाहिँ।
घुम्नु नदे विकास खोज, मान्छे मान्छे नछोड।
हेर त एक्लैले डुप्लिङ गरेर कहाँ पुऱ्यायो बल। मेनन मेनन ऊ झन्डैले दामी दामी।
फेरि सर्ट किन दिएको हौ? फेरि सर्ट चाहिँ
पोस्टदेखि केही बाहिर खतरा सर्ट।
दामी, कोही बात छैन।
तर अफसाइड।
No man no man no man no man no man.
मौका मौका नोमेन।
Shot shot दादा, shot shot shot. Goal.
दामी हानेको आम्बो। कर्नर कर्नर गोल। आमामामामा, फेरि मौका अर्को।
Man to man, man to man, man man check, man check, man check.
नेपाललाई यहाँ कर्नर हान्ने मौका। दोस्रो गोल यहाँ नेपालको तर्फबाट। दुईटै हेडिङ गोल गरे नेपालले, अघि पनि हेड गोल अहिले पनि हेड गोल। दामी। फर्स्ट हाफ पछिको म्याच सुरु हुन आँटेको छ है। हाम्रो रिम्बिक एक्स आर्मीले 1 गोल, नेपाल भेनस एफसीले चाहिँ 2 गोल गर्न सफल भएछ।
लु अघिको जस्तै चलाउने बित्तिकै स्वाट्टै हाल्यो त।
अब एकदम चढेर बढेर खेल्नुपर्छ है रिम्बिक एक्स आर्मीले। यसलाई चाहिँ हान्नु नदिए 19 नम्बरलाई।
के भयो, छोएको थियो?
नेपाललाई फेरि कर्नर हान्ने मौका।
गुड गुड गुड।
ओहो त्यसलाई चाहिँ आमै ओ आमै झन्डै। Good save, good save. जोसमा आउँछ नि है।
ल ल ल ल ल
ल है गोल गर्ने सुनौलो मौका यहाँ। गोल! यस! दामी! 2-2 भयो है, एक्स आर्मी 2 नेपाल 2। स्याबास केटाउ।
दा दा दा।
यहाँ ड्र भएको छ म्याच है अहिले। Rimbik ex army association 2।
blockage खेल्नु न, blockage हौ, ब्लकेज खेल्नु न। बाहिरै छैन नि।
Good good clearance clearance ball clearance गर्नु है। They goal. पछाडि बस न यार। तेस्रो गोल गर्न सफल यहाँनिर।
पछाडि पछाडि पछाडि, डिफेन्स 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 बस। दामी दामी।
13-24 बल हेरौँ है बल। गोल! अरे कर्नर कर्नर।
क्रस भएर नजानु बस। दामी दामी दामी।
हल्का फुल्का पायो। मेनचेक मेन
Left left left.
त्यही त। दामी। स्याबास। ए रहेछ चान्स। दामी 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 दामी। ल ल।
4 गोल गर्न सफल Rimbik ex army association. Nepal Venus FC 2 goal मात्रै। एकदमै रोमाञ्चक म्याच, 17 दामी छ।
17 दामी, 17 दामी एकदम। ल यता नाडुङ फुटबल एकाडेमीको बोइजहरू पनि रेडी भएर आइसकेको छ ग्राउन्डमा।
सेकेन्ड म्याचको हिरोहरू चाहिँ
यता हाम्रो coaching sir P Wangel sir.
नारायण भुटिया football academy.
ल एके गान्तोकको खेलाडीहरू पनि ग्राउन्डमा आइसकेको छ। यता हाम्रो टासी चुचु, यता हाम्रो नवाङ फुटबल एकाडेमीको साहबहरू मजा लिँदै एकदमै माथि आकाशमा गोल गोल पुगेछ अघि। हाम्रो 12 नम्बर खेलाडी एकदमै एक्टिभ। मौका गोल 17 गोल।
गोलले लियो अब चाहिँ।
ठिक छ ठिक छ, गुड ट्राई। यस। ल है हाम्रो रिम्बिक पूर्व सैनिक सङ्गठन फाइनल पुग्यो 4 गोलले भेनस एफसीलाई जितेर अहिले रिम्बिक एक्स आर्मी एसोसिएसन फाइनल बसेको छ। ल
ल ब्रो, बेस्ट अफ लक।
यहाँ गान्तोकको खेलाडीहरू पनि ग्राउन्डमा आइसकेको छ है। फाइनल बस्यो त है।
फाइनल 4 गोल 4-2 ले हामी पराजित भएर गोलले जितेर हामी रिम्बिक एक्स आर्मी एसोसिएसन फाइनल पुगेको छौँ।
फाइनल। यस,
सबैलाई बाई बाई र सबैले सहयोग गर्नुहुन्छ भन्दै म आशा राख्दै अब हामी बिदा लिँदैछौँ। Bye bye.
यता हाम्रो पूर्व सैनिक सङ्गठनको सेक्रेटरी धनबहादुर सर, कस्तो लाग्यो आज हामी भाइ सेमी जितेर है?
नमस्कार। मनले चिताएको जस्तो भएको छ आज।
अन्त दामी खेल्दैन है त्यो कता।
बढिया, पुरानो बासमती भन्छ यसलाई।
अन्त तिमीलाई कस्तो लाग्यो धीराजलाई?
एकदमै सल्युट सबै टिमलाई, एकदम एब्सोल्युटली खेलेको छ। र नेक्स्ट अब हामी चाहिँ फाइनलमा प्रवेश भइसकेको छ। हारे पनि जिते मतलब छैन, हाम्रो ट्रफी त एउटा हुने हो, या त फाइनल बस्यो बस, जित्यो राम्रो खेलेको छ।
बस फाइनल पछि है। ल ओके, जाउँ यस्तोमा हो।
जाउँ अब हामी यसो काम काममा।
पानी पठाइदिनु नि बोतल।
ल अब खुबै रोमाञ्चक म्याच यहाँनिर Nadong football Bhutia football academy versus AK गान्तोकको म्याचमा। लु
हुन्छ, गुड टिम, गुड लक है। तपाईँहरू जति अघि अघि खेल्नु भएको केही छैन, एजिडिस जस्तो छ त्यस्तै ल।
स्याबास एनबिएफए।
यता साइड चाहिँ एके है, सरी यता साइड चाहिँ एके अनि यता साइड नादुङ फुटबल एकाडेमी अनि मध्य भागमा रेफ्री टोलीहरू अनि मेन रेफ्रीमा देवशिष एसिस्टेन्ट रेफ्री।
आजको एकदम रोमाञ्चक म्याच हुने कारणले गर्दा है एकदम पब्लिकको हेर्नुहोस् क्राउड एकदम भिड आएको छ। आमामा धीराज आजको म्याच हेर्नु आएको तिमी पनि आइपुग्यो है, कस्तो छ आजको म्याच?
हजुर, आजको म्याच त मेरो त एनबिपिए नि हो, कालिम्पोङ Kalimpong supporter, NBFA Kalimpong supporter.
दामी। मेरो पनि कालिम्पोङै हो, एनबिएफए। आजको गेस्ट हाम्रो श्रीखोला ट्राइबल हाई स्कुलको सर जोन्सन सर।
र आज हाम्रो चिफ गेस्टमा हुनुहुन्छ श्रीखोला ट्राइबल हाई स्कुलका।
आजको हाई भोल्टेज गेम हुँदैछ है एकदमै।
यता हाम्रो रिम्बिक लोधोमा टाइम्सले पनि लाइभ छोडेको छोडेको छ है काशीदाले।
हाम्रो काशीदा पनि एकदमै
यहाँ प्लेयर्सहरूसँग परिचय साट्दै हाम्रो Johnson sir.
thank you thank you thank you. A हाम्रो विनोद साथीहरू आज कुन टिम पक्षमा छौ?
आमामा कता सपोर्ट हो विनोद, कताको सपोर्ट भन्दैन?
फोटो खिच्न आएको दाजु। कताको सपोर्ट? हामी एकैपट्टि।
एके?
एकैपट्टि? वाउ,
ओके। लो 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 अब यहाँ एकदमै आजको हाई भोल्टेज म्याच सुरु हुन आँटेको एनबिएफए भर्सेस एके गान्तोक
यो सेमी र
म्याच सुरु भयो यहाँ एनबिएफए भर्सेस एके गान्तोक म्याचमा।
अहिले येलो भन्दैन, अहिले
मेरो स्पेस भएन नि बेला।
ओरेन्ज
अरेन्ज कम्बिनेसनमा नादुङ फुटबल एकाडेमी अनि पिङ्क अनि ब्ल्याक कम्बिनेसनमा एके गान्तोक।
कलरको जर्सीमा यस यस
र
मेरो चाहिँ स्पेसको कारणले गर्दा चाहिँ यो क्लिप चाहिँ छोटो छोटो हुन्छ मेरो भ्लगमा चाहिँ, अनि मेरो स्पेसै नहुने कारणले चाहिँ।
ओ एके को लागि ओ र कतिजना हामी जोडिसक्यौँ होला, अलिकति कमेन्ट्समा राखिदिनुहोस् न।
एके आक्रमक अति नै रोमाञ्चक।
यो मेरो आएन नम्बरिङ है, 120।
यता टाँसी चुचु लाइभ गर्दै,
ल ल हाम्रो यहाँनिर मिङमा भाइलाई धन्यवाद।
ल चुचु राम्रो लाइभ गरिदिनुहोस् है।
ओके, र म चिया खाँदै गर्नु पऱ्यो है। जोडिसकेछौँ, अझै तपाईँले सेयर चाहिँ गर्नुहोस् ल,
तपाईँले अहिले योभन्दा अगाडि हाम्रो भेटरन म्याच हेरिहाल्नु होला, कस्तो चाहिँ हाई भोल्टेज थियो है, आम्मामा दामी म्याच थियो।
सेयर चाहिँ गरिदिनुहोस् है। तपाईँहरू यति यति धेरै जोड्नुहुन्छ कि सेयर चाहिँ ट्याक्कै गर्नुहुन्न हो।
र अहिले अब यो म्याच पनि एकदम राम्रो चलिरहेछ है।
यसरी क्यामेरामा हल्लाइदिनु भन्नुहुन्छ, जुम गरिदिनुहोस् भन्नुहुन्छ, किन नगरेको भन्नुहुन्छ, तर लाइक र सेयर चाहिँ गरिदिनु हुँदैन क्या अन्त हो।
आक्रामक एकेले यहाँ खुबै राम्रो अघिदेखि प्रयास गरिरहेछ।
अन्त हिजो धेरै नै स्टारहरू दिएको थियो, त्यो स्टार त आउँदै आएन, कता गयो गयो फेरि।
एनबिएफएले यहाँ एकदमै राम्रो बल क्लियरेन्स अलिकति ढिलो।
यहाँहरूले एके गान्तोकलाई पनि खुबै मन पराउने गर्छन् र सबैभन्दा बेसी चाहिँ अहिले फिलहाल नादुङ भोटिया फुटबल एकाडेमीलाई खुबै रुचाएका छन्।
आम्मामा, खुबै राम्रो प्रहार।
डरलाग्दो सर्ट अनुराग छेत्रीको।
र यहाँहरूको भित्र मनको चाहना चाहिँ एनबिएफए नै रहेको छ है। र यसैले यहाँहरूले मन थामेर हेरिरहने भएको छ। केही 4 तारिक हो फाइनल र भोलि अर्को सेमी फाइनल छ तपाईँको Kurseong hill academy, football hill academy versus Hat Akbar.
लु
र आज यो प्रथम सेमी फाइनल खुबै रोचक रोमाञ्चक हुने स्थितिमा दुवैपट्टिको दल खेलाडी एकै उमेरको एकै साइजको हामीले देखिरहेका छौँ र अलिकति हल्का उमेरमा बेसी सायद एक एकको हुनसक्छ, तर हाइट डाइट चाहिँ बराबरी जस्तो देखिरहेको छु है।
लग्यो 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 एनबिएफए Nadung Bhotia football academy. खाँदैछ।
म आएँ है लाइभ हेर्नु भनेर भनिरहेको छ सोनम छेत्री स्टार।
आम्मामामा सुट।
दुई साइडबाट एक एकको साथीहरूले बल पास मागिरहेका थिए, तर उहाँले सोझै एउटा मौका छोपेर गोल पोस्टमा प्रहार गर्ने कोसिस गरे। राम्रो सेयर, लाइक, कमेन्ट, सेयर पनि।
कालिम्पोङ।
आम्बै, धेरै राम्रो सेभ किपर।
अरे खुबै राम्रो सर्ट एकेको, एकदमै राम्रो तालमेलको साथमा। ओ अरे रे, र दर्शकहरू एकदमै
दुवै टिमबाट अहिलेसम्म 0-0 गोल है।
एकछिन सरी मलाई झझ गर्नुहोस् है, म आफू पनि जोसमा लिएर आएको सिधा पर गइरहेको छ कि।
गोल चाहिँ एकदमै भएको छैन हो।
रोजेश भाइ ओके, वाचिङ फ्रम नेपाल। अनि एक एक सेयर अनि लाइक चाहिँ गरिदिनुहोस् है, एक एक सेयर अनि लाइक चाहिँ गरिदिनुहोस् है। अरे
खुबै सुन्दर बचाउ, तर
अरे रे, र यो के भयो अलिकति, र
स्यालेक्कै गयो यहाँनिर बलले लागेर।
यो प्लेयर्सहरूको एउटा आफ्नो ट्यालेन्ट हुन्छ, टेक्निक हुन्छ क्या। राइट, नो बालक लेफ्ट फुटले।
दामी गोल हानेको, बाल बाल बाँच्यो।
र अहिलेसम्म मन थामेर हेरिरहेको थिए दर्शकहरूले, अब भने स्वर निकाल्न थालेको छ, किनभने एउटा प्रोग्रेस आउनुपर्छ भन्ने छ खेलमा है।
ल ल ल ल, गुड सेभ, दामी किपर।
दललाई एक गोलदेखि उहाँ बचाउन सफल भयो किपर, धेरै राम्रो किपर। र एक एकको सर्ट पनि त्यत्तिकै सुन्दर थियो एकदमै, त्यो सर्टलाई हामीले नकार्न सक्दैन, खुबै राम्रो प्रहार थियो। र यो हेडर,
आम्बो,
सुन्दर हेडर, केही अलिकति डिसब्यालेन्स नत्र
आक्रामक गान्तोक 2 गोल गर्न सफल नाडुङ फुटबल एकाडेमीले। हजुर, गोल गर्न अहिलेसम्म सकेको थिएन।
ओ नो, खुबै राम्रो प्रहार फेरि एकपल्ट।
पहिलो हाफको बाद त म्याच सुरु भइसकेछ है।
राइट,
दामी गोल हानेको, बाल बाल बाँच्यो। र आजको Nadung Bhutia football academy versus AK सिक्किमको माझमा एकदमै दामी म्याच रह्यो है।
र तपाईँले देख्नुभयो दर्शकहरू, म्याचमा पनि दर्शकहरू यहाँनिर नाडुङ फुटबल एकाडेमीको जुन चाहिँ प्रहार हुन्छ नि, त्यति बेला एउटा गडगडाट आइरहेको छ एकदमै क्या, गोल हालोस् भनेर।
र एके गान्तोक 4 गोल गर्न सफल र नाडुङ भुटिया एकाडेमीको मात्र 1 गोल भएर एके गान्तोक 4 गोलले विजय बनेको छ आजको टिममा चाहिँ।
अन्यथा।
म चाहिँ घर आइपुग्न आँटेँ है, निकै साँझ पनि पऱ्यो। म चाहिँ घर आइपुगेँ है, ग्राउन्डमा फुटबल हेरिसकेर। मेरो वाइफले चाहिँ यहाँनिर टाइफो बनाउँदैछ एकदम, हेर्नुहोस् है बेलुकाको लागि। आम्मामा, आज टाइफो खायो भने फेरि आज चाहिँ टाइफो घरमै बनाएको मेरो वाइफले, दामी बनाएको छ। दामी तिलको अचारसँग। आम्मामा, मिठो।